धन्यवाद। हाम्रो अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित यस दीपावली, छठ लगायत सम्पूर्ण पर्वहरूको सन्दर्भमा आयोजित यस चियापान समारोहका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेकपा माओवादी केन्द्रका संयोजक आदरणीय कमरेड प्रचण्ड लगायत सम्पूर्ण पदाधिकारी एवं मञ्चमा आसन ग्रहण गरिराख्नुहुने सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेड एवं शुभचिन्तकहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेकपा माओवादी केन्द्र बागमती प्रदेशको तर्फबाट र अरू सबै बागमती प्रदेशभित्र रहनुभएका सबै पार्टी प्रदेशको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। म सुरुमै यो अन्धकार जस्तो राजनीतिक परिस्थिति र देशको अन्धकारमय परिस्थितिको सन्दर्भमा यो दीपावलीको पर्व भइराखेको छ। यस सन्दर्भमा यो देशले फेरि नयाँ निकास प्राप्त गरोस्, नयाँ उज्यालो प्राप्त गरोस् र यो देशलाई एउटा कंक्रिट मार्गदर्शनतिर लिएर जाओस् र त्यसको नेतृत्व विशेष गरी नेकपा माओवादी केन्द्रले गरोस् भन्ने कुराको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यो देशमा सम्पूर्ण जनसमुदायहरू र युवा पुस्ताहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु कि यो देशमा आज लोकतन्त्र छ, संविधान छ, त्यो संविधान यो देशको हितमा छ, प्रगतिशील जनसमुदायको र युवा पुस्ताको हितमा छ भने यो लोकतन्त्रको, यो संविधानको र यो पछिल्लो परिवर्तनको एजेन्डा बोक्ने पार्टी नेकपा माओवादी केन्द्र हो। यो लोकतन्त्रको जरा नेकपा माओवादी केन्द्रले धानेको छ भन्ने कुरा कोही कसैले बिर्स्यौं भने मलाई लाग्छ यो परिवर्तनको अर्थ रहनेवाला छैन। आज लोकतन्त्रमा जे फल फलिराखेको छ, जे फूल फुलिराखेको छ, केही नराम्रा 20 फलहरू पनि फलेका होलान्, फल्छन्, लोकतन्त्रमा फल्छन्, तर त्यसको जरा नेकपा माओवादी केन्द्र हो भन्ने कुरा सबैले मनन गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, नेकपा माओवादी केन्द्र र अन्य सम्पूर्ण पार्टीहरू एउटै हुन् भन्ने कुराको भाष्य निर्माण गरिँदैछ। तपाईहरू सबैलाई स्मरण गराउँ, जुनकिरी र झ्याउकिरीमा धेरै फरक छ। किरा त किरै हो, जुनकिरी झ्याउकिरी कराउँछ मात्रै, तर जुनकिरीले अन्धकार औँसीको रातमा पनि साना साना आफ्ना शरीरका उज्यालो फैलाएर यो देशलाई एउटा मार्गदर्शन दिन्छ, अँध्यारोमा एउटा मार्गदर्शन दिन्छ। हामीले यो देशमा सम्पूर्ण अन्धकार भएको बेलामा हामी जेनजी अझ जेन अल्फाहरू समेत जागृत भएर यो देशलाई एउटा उज्यालोको मार्ग दिएका हौं। त्यसकारण आजको पुस्ताले झ्याउकिरी र जुनकिरीलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन। त्यसै गरी नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड र बाँकी सम्पूर्ण नेताहरू उस्तै हुन् भन्ठान्नु पनि त्यही भाष्य स्थापित हुन जान्छ। यो देशलाई परिवर्तन दिने, यो देशलाई हजारौं वर्षदेखि उत्पीडनमा परेका आम जनसमुदायहरू, आम उत्पीडित वर्गहरूलाई मुक्ति दिने पार्टीका नेता र यही संसदीय व्यवस्थामा सम्पूर्ण कुराको विकल्प प्राप्त हुन्छ भनेर खोजिराख्ने नेता एउटै बन्न सक्दैन, एउटै हुन सक्दैन। त्यसकारण हामीले सधैँ छुट्याउन सक्नुपर्छ। नयाँ पुस्ता भनेको सही र गलत छुट्याउन सक्ने व्यक्ति हो। तपाईँको लोकप्रियताको लागि, तपाईँलाई मजा आउँछ भनेर, तपाईँलाई युट्युबमा भ्युज आउँछ भनेर, तपाईँको सोसियल मिडियामा धेरै मान्छेले हेर्छन् भनेर तीनवटा पार्टी एउटै हो भन्नु र तपाईँ कुनै बोट र जरा बिना, कोही वृक्ष र जरा बिना म यसै फुल फुलेको हुँ भनेर उफ्रेर हिँड्नु एउटै कुरा हो। त्यो कुरालाई छुट्याउन सिक्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सँगसँगै म यो देशमा 2052 सालमा नै नेकपा माओवादी केन्द्रले यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो र त्यो भनेका संसदमा बस्नेहरू शालीन प्रकृतिका एउटा शोषण गर्ने व्यक्तिहरूको केन्द्रीकरण हुन्छ भन्ने कुरा हामीले महसुस गरेर जनयुद्ध गरिएको। त्यसैको धरातलमा हामीले यो देशमा 240 वर्षको राजतन्त्रात्मक व्यवस्था फालेर संसदवादी दलहरूलाई पनि नयाँ व्यवस्थामा आउन बाध्य पारिएको हो। र हामीले कम्तीमा पनि अहिले यो संविधान निर्माण गर्दाखेरि धेरैवटा विषयमध्ये प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र यो देशलाई स्थायी शासनमा लैजानुपर्छ र संसदीय व्यवस्थाको निरन्तरता दिनु हुँदैन भनेर एजेन्डा उठाउने पार्टी, 17,000 को बलिदान दिन सक्ने चाहिँ योद्धाहरूको पार्टी, तपाईहरूले 76 जनाले बलिदान दिँदाखेरि रगतको बलिदान भएको छ, हामीले सम्मान गरेका छौँ। तर तपाईहरूले 17,000 को बलिदानबाट यो देशमा 240 वर्षको चाहिँ राजतन्त्र फालेर संसदवादी दलहरूलाई साइजिङ गरेर यो परिवर्तन ल्याउने ती योद्धाहरूलाई अपमान गर्नुभयो भने तपाईँको रगतको पनि अपमान हुन्छ, यो देशमा गर्नेवाला छन्। यो कुरा ख्याल गर्नुहोस्। यदि यो कुरा ख्याल गर्नु भएन भने जसरी 2064 सालमा पहिलो संविधान सभा मार्फत नेकपा माओवादी केन्द्रको अत्याधिक मत थियो, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनाउने मत थियो, त्यसलाई खेलाउँदै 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 2072 सालमा 2070 को दोस्रो संविधान सभाको चुनाव पछाडि 2072 सालमा ल्याएर प्रत्यक्ष कार्यकारीलाई हटाइयो। तपाईहरूलाई त्यसै गरी खेलाउँदै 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 तपाईँको मुद्दालाई यही ल्याउनेवाला छन्। तपाईँ भोलि तपाईँको नाम पनि झोलेमा दर्ज हुनेवाला छ, तपाईँलाई पनि यो देशको झोले हो भनेर अर्को 5 वर्षपछि स्थापित गर्नेवाला छ। त्यसकारण तपाईँ सबै पार्टी एउटै हो, सबै नेता एउटै होस् भन्न छाड्नुहोस्। यो देशको प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको असली हकदार, असली निर्माणकर्ता, असली एजेन्डा बोक्नेवाला पार्टी नेकपा माओवादी केन्द्र हो। अध्यक्ष कमरेड प्रचण्ड हो। आउनुहोस्, केन्द्रित हुनुहोस्। यो देशमा तपाईँहरूले गरेको यो क्रान्ति हामीले मानेका छौँ, नेकपा माओवादी केन्द्रले मानेका छन्। गुन्डुमा बसेर महेश बस्नेत र केपी ओलीले तपाईँलाई गाली गरिराखेका छन्, तपाईँको के पनि होइन भनेर चाहिँ उडाइराखेका छन्। हामी यो क्रान्तिलाई क्रान्ति मानिराखेका छौँ। यद्यपि हाम्रो यो पार्टी कार्यालय जलेको छ र पनि हामीले यसलाई रेभुलेसन मानेका छौँ। एउटै हो, उस्तै हो, एउटै पार्टी हो। यो छोड्नुहोस् र माओवादी केन्द्र यो एजेन्डाको पक्षधर हो भन्ने कुरा मान्नुहोस्, केन्द्रीकरण हुनुहोस्। तपाईँले बेलामा बुद्धि पुर्याएर आउँदो चुनावमा नेकपा माओवादी केन्द्रसँग सम्पूर्ण जेनजी केन्द्रित हुनुभयो भने मलाई लाग्छ हामी 2/3 मत ल्याउन सक्छौँ। 2/3 मत नल्याइकन यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री के पनि हुनेवाला छैन। तपाईँले नयाँ पार्टी खोलेर दुई चारजना जम्मा गरेर 10 सिट ल्याउनु होला, तपाईँले यो संविधान के पनि बदल्न सक्नुहुन्न, के पनि हुनेवाला छैन। त्यसकारण विकेन्द्रीकृत खुद्रा पसल थाप्न छोड्नुहोस् र यो एजेन्डाको असली नेतृत्वसँग सहभागी हुनुहोस् र यो सद्बुद्धि यो दीपावलीको सन्दर्भमा तपाईँहरू सबैलाई आओस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।